रावणले त रिसाए त्यसकन तहाँ झन् मार्न मनसुप धर्यो। मार्ने मन बुझी कालनेमी वीरले फेरि बिन्ती तहाँ गर्यो। यस्तो ज्ञान रिसानी हुन्छ अधिराज अहिले तहाँ मै गई। सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। यति बिन्ती गरेर त्यही बिचमा उठेर दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फेर्नै नपाउन् भनी। रस्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलका र फल सहितका वृक्षादिले वन भर्यो। एक आश्रम पनि कल्पना तै गर्यो आफै मुनीश्वर बनी। त्यसै आश्रममा बस्यो र हनुमानलाई छलौला भनी। त्यसका शिष्य अनेक थिया वरिपरि ताही हनुमान गया। क्या देख्या अघि आश्रमै पनि यहाँ थिएन भन्दा भया। कसको आश्रम हो बुझी जलपी जालाम जल्दी भनी। बुझ्नै खातिर त्यही आश्रम विषय पहुँचा हनुमान पनि। योगी झैँ भई कालनेमी शिवको पूजा विधानले गरी। कुन रीतले हनुमानलाई ठगुला भन्या इरादा धरी। थियो आश्रममा र दर्शन गरौँ भन्या इरादा धर्या। योगेश्वर बुझी भक्ति राखी हनुमान ज्यूले नमस्कार गर्या। दूत श्री रघुनाथको हनुमान भन्छन् मलाई पनि। औषध ल्याउनको हुकुम प्रभुजीको हुँदा म आया भनी। सब वृत्तान्त गर्या र जल पिउनको इच्छा बहुतै थियो। खोज्या जल हनुमानले र खुसी भई त्यसले तहाँ जल दियो। आऊ फलफुल खाऊ पिउ हनुमान ठन्डा छ यो जल पनि। साह्रै हतपत गर्नु छैन हि तिमीले कहिले म जाउँला भनी। योगी हुँ सब जान्दछु म अहिले रामले नजर खुब गरी। लक्ष्मणलाई बचाई बक्सनु भयो सम्पूर्ण बाधा हरी। बानरको पनि फौज खडा सब भयो यति भनेथ्यो जसै। तिर्खा मेटिने नदेखि जलले बोल्या हनुमान तसै। तिर्खा ज्यादी छ जल कमी छ यतिले मेटिन्न तिर्खा पनि। धेरै जल छ कहाँ बताउनु हवस् वहाँ म खाउँला भनी। सुन्यो श्री हनुमानका र यी वचन कोही एक तलाउ थियो। त्यो देखाउनलाई एक अगुवा शिष्य पठाइदियो। अहिले जाऊ र जल पिएर हनुमान फर्केर आऊ यहाँ। केही मन्त्र म दिन्छु त्यो सुनि गया मिल्ने छ औषध तहाँ। सुन्या श्री हनुमानले र यी वचन बेसो हवस् लौ भनी। पहुँचा जल्दी तलाउमा र हनुमान वीरले पिया जल पनि। तहाँ त्यही तलाउभित्र मकरी कोही एक बस्याकी थिई। खैँची श्री हनुमानलाई निलोला भन्या ठुलो सुरली। च्यापु च्याती पछाडि ताही मकरी लाई निभाया जसै। स्त्रीको सुन्दर रूप बन्यो र बिनती त्यो गर्न लागि तसै। स्वर्गाइमा म त अप्सरा अघि थिया नाम धन्य माली थियो। ब्राह्मणका त सरापले मकरीको रूप यो बनाइदियो। त्यसै रूपकन मारी बक्सनु हुँदा आपाती मेरा गई। जान्छु स्वर्ग विषय म फेरि हनुमान जस्ता कि तस्ती भई।
अर्को बिन्ती म गर्छु अरती सरीको, त्यो हो हजुरको खुनी। जसलाई सुनि भन्दछु हनुमान, थियो कहाँ त्यो मुनि। औषध लिन गएछ आज हनुमान, लौ विघ्न गर्जा भनी। आज्ञा रावणले दियो र बलवान, त्यो कालनेमी पनि। विघ्न गर्न भनेर आई अहिले, त्यो चाल त्यसले गर्यो। त्यसलाई त्यही मार औषधि पनि लिजाऊ बेला टर्यो। यो बिन्ती गरी इन्द्रका हजुरमा त्यो धन्य माली गई। आश्रममा हनुमान फिर्या उही बखत केही नजान्या भई। देख्यो श्री हनुमानलाई नगिचै आइपुगेको जसै। मेरो काम अब सिद्ध गर्दछु भनी त्यो बोल्न लाग्यो तसै। अहिले दिन्छु म सिद्ध मन्त्र हनुमान, त्यो मन्त्र लेऊ अनि। देऊ लौ गुरु दक्षिणा पनि ठुलो, मेरा गुरु हौ भनी। छलछामका यी वचन सुन्यार हनुमान बिर्को उठ्यो रिस पनि। हान्यो मुर्की उठाई त्यही बिचमा लौ दक्षिणाले भनी। पायो चोटै मुर्कीको र मुनिभेष त्यसको तुरुन्तै गयो। जस्तो राक्षसको स्वरूप अघि थियो सोही स्वरूपको भयो। माया राक्षसको अनेक तरहका त्यो गर्न लाग्यो जसै। हान्या मुर्की उठाई फेरि शिरमा ताही मर्यो त्यो तसै। यति काम गरेर जल्दी हनुमान द्रोणाचलैमा गया। पर्वत बोकी तुरुन्त फर्की सहजै दाखिल प्रभु थै भया। खुसी खुब रघुनाथ ताही हुनुभयो औषध सुसेनले गर्या। बाधा लक्ष्मणका सबै जति थिया त्यही औषधिले हर्या। रावणमाथि दगा धरेर सहजै लक्ष्मण उठ्या थ्या जसै। बाँच्या भाइ दया गर्यौ र हनुमान भन्ने हुकुम भो तसै।